पालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु।
तू क्या बोल रही है? चुप।
आशिका तामाङ दिदीले जथाभावी नमुत्नु भनेर मात्रै हो, नत्र यो डाक्टरको मुखमा मुत्न मन लागेको थियो रे। पोखरामा बेलुन पड्केर काठमाडौँको मेयर बालेन शाह घाइते। यो न्युज मैले भने होइन है, एकजना समानुपातिक सांसदले संसदमा भनेको कुरा हो यो। अब यो सुन्दा हाँस्नु कि रुनु। पोखरामा बेलुन पड्किँदा काठमाडौँको मेयर बालेन शाह घाइते भनेर त्यहाँ सम्बोधन गरिरहेको थियो। ल सुनौँ है, पहिला भिडियो हेरौँ है पहिला।
हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु।
तू क्या बोल रही है? चुप।
झन्डै यी दिदी भनौँ कि आन्टी भनौँ, अब कमरेड भनौँ कि, झन्डै बालेन शाहलाई हार्दिक श्रद्धाञ्जली भन्न भ्याइनछन्। राम्रो राम्रो राम्रो। यो भिडियोलाई लिएर धेरैको कमेन्ट आइरहेको छ होइन, कमेन्ट एकचोटि कमेन्ट पढौँ है त। आशिका तामाङ दिदीले जथाभावी नमुत्नु भनेर मात्रै हो, नत्र यो डाक्टरको मुखमा मुत्न मन लागेको थियो अरे। मलाई नेपाली पढाएको मिस हो, म फेल भएको त्यही भएर रहेछ अरे। पोखरामा मेरो हुन्, तिमी निन्द्रामा छौ क्या हो दिदी? पोखरामा बेलुन पड्कदा काठमाडौँको मेयर कसरी घाइते हुन्छ? जय हो ज्ञानेन्द्र शाहीज्यूलाई, सांसद भवनलाई विद्या आश्रम भनेर नाम राखिदिनु भएकोमा। ज्ञानेन्द्र शाहीले अस्ति भन्नुभएको थियो नि होइन। नमस्कार, म बेरोजगार सङ्घको केन्द्रीय अध्यक्ष अरे।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
पहाडी जङ्गलमा बाघ कराउनु, यता बाख्रा हरायो भन्नु, उता उस्तै उस्तै अरे। आनन्द छ यी दिदीको जिन्दगी, दिमाग पनि छैन, टेन्सन पनि छैन अरे। लौ हजुर, भाषण र शासनलाई हार्दिक श्रद्धाञ्जली तथा शुभकामना साथै बधाई छ सांसदज्यू, हस्त अभिवादन। यस्तोलाई भोट दिएर यहाँसम्म ल्याएर खडा गर्नुहुने सबैलाई हार्दिक बधाईको शुभकामना अरे।